नमस्कार, म मेखराम सुनार। युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक अनि श्रोतालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज म एकजना कलाकारको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। उनी वास्तविक रूपमा शिवभक्त हुन् र उनी खलनायक पनि हुन्, उनी मोडल पनि हुन् र उनी सफल व्यवसायी पनि हुन्। तिनै व्यक्ति जो अहिले पछिल्लो समय चलचित्र क्षेत्रमा निकै सम्भावना बोकेर उदाइराखेका छन्, जय शम्भु हो। जय शम्भुको वास्तविक परिचय के हो त? जय शम्भु भनेर हामीले चिन्छौँ, उहाँको जीवन भोगाई, उहाँको परिचय के हो त? उहाँसँगको अन्तरङ्ग कुरापछि मैले उहाँको यो बायोग्राफी तयार पारेको छु। त्यस्तो प्रतिभा जसलाई प्युठानले जन्मायो, स्वर्गद्वारी तपोभूमिको जिल्लाले जन्मायो। बाल्य अवस्थामा यानि कि करिब 12 वर्षको उमेरमा 3 दिनसम्म घनघोर जङ्गलमा हराएका अनि विभिन्न जङ्गली जनावरहरूको आक्रमणबाट बचेका जयशम्भुको वास्तविक नाम देवराज हो। उनी शिवको कठोर भक्त हुन्। मैले प्रश्न सोध्दै गर्दा तपाईँ कसरी भक्त बन्न पुग्नुभयो भन्दाखेरि उहाँले जवाब दिनुभयो कि मेरो जिन्दगीमा केही उतार चढाव आयो, त्यसपछि म भक्त बने। यही उहाँको उत्तर थियो। झट्ट हेर्दा फिल्मको कुनै खतरनाक खलनायक जस्तो देखिने उहाँको जिउडाल। तिनै जयशम्भुले आफू पशुपतिमा हरेक शिवरात्रिमा तपस्या बस्दै गर्दै आएको र पछिल्लो समय आफै मन्दिर बनाएर देउराली नामक मन्दिरमा हरेक शिवरात्रिमा तपस्या बस्दै आएको बताउनु भएको छ। करिब करिब आजभन्दा 4-5 वर्ष अगाडि जयशम्भु र मेरो भेट हुँदाखेरि उहाँले यो सङ्गीत अनि फिल्मी क्षेत्रमा आउने मन गर्नुभयो। उहाँको इच्छा चाहनालाई मध्यनजर गर्दै मैले उहाँलाई एउटा म्युजिक भिडियोमा खेल्न अफर गरेँ, जुन गीत स्वर्गद्वारी तपोभूमिसँग सम्बन्धित थियो। स्वर्गद्वारी वन नामक गीतमा मैले आफै आवाज दिएको थिएँ। सोही गीतमा उहाँलाई मैले म्युजिक भिडियो खेल्न अफर गरेँ र उहाँले अभिनय पनि गर्नुभयो। त्यसपछि उहाँको यात्रा रोकिएन। उहाँ करिब 4-5वटा म्युजिक भिडियोहरूमा अभिनय गर्नुभयो र त्यसपछि संयोगले उहाँको भेट चर्चित निर्देशक राजबहादुर सानीसँग हुन पुग्यो र नारी शक्ति प्रधान फिल्म वीराङ्गनामा उहाँको यो सशक्त भूमिकालाई प्रस्तुत गरे।
कता लान लागेको?
Sorry. I'm sorry, bro. I'm really sorry.
Sorry.
Sorry, bro. Please.
गर्ने बेला मन परी, भन्ने बेला सरी।
Bro, विश्वास गर्नुहोस् यार, उसले दुइटै आँखा देख्दैन।
नाटक गर्छस् नौटंकी, आँखा देख्दिन म त्यसलाई बलात्कार गर्छु। है, जा समात त्यसलाई।
त्यसपछि भर्खरै छायाङ्कन सकिएका चलचित्रहरू लभ डे, रोशनी हुँदै नेवारी भाषाको फिल्म घोषकसम्म आइपुग्दा जयशम्भुले बुद्ध भगवानको रोल पनि निभाउनु पर्यो। जयशम्भु कलाकार मात्रै नभएर एउटा सफल व्यवसायी पनि हुन्। आफ्ना भाइहरूसँग मिलेर स्टार जोन गेस्ट हाउस सञ्चालन गर्दै आउनुभएका जयशम्भु पछिल्लो समय कलाकारिता क्षेत्रमा निकै नै व्यस्त देखिनुहुन्छ। त्यति धेरै शैक्षिक योग्यता नभए पनि विभिन्न भाषाको ज्ञान भएका, विशेष गरी पन्जाबी संस्कृति, पन्जाबी भाषालाई स्पष्टसँग बोल्न सक्ने, स्पष्टसँग बुझ्न सक्ने क्षमता भएका जयशम्भु रबिना मिडिया नेपालको ब्यानरमा छायाङ्कन भएको अब कुरो बिग्रियो सिरियलमा सरदार पाजीको भूमिकामा पनि देखिनु भएको छ।
सरदारजी, दसैँ विशेष केही पनि छैन, अन्य किनमेल कसरी गर्ने त?
लटरी लग जाने हो, ओ पिंकी जी ले लो जी, टिकट ले लो जी, लटरी लग जाने जी, 1000 रुपये का टिकट है जी।
1000 रुपये?
हाँ जी हाँ जी, लटरी लग जानी, सब सामान मिल जाना जी। हेलो जी, हेलो जी, ओके जी, पिंकी जी मैं चले जी, और भी जाना जी। हो गया भाई, 10 ऑफर आ गया भाई, आ गया आ गया। ए कोई टिकट लो भाई, ऑफर आ गया, सुपरस्टार को ऑफर छ, टिकट छ नि? टिकट राम्रो मोबाइल पाउँछ, बढ़िया मिल जाएगा मोबाइल, 1000 रुपये में बढ़िया मिलता है।
अब त राम्रो मोबाइल बोक्न पाइन्छ।
हाँ मिल जानी, बढ़िया मिल जाएगी, मिल्छ मिल्छ। ल एकदम बढ़िया, मैं चलता हूँ। Ticket ticket.
भगवान शङ्करको नाममा माछा मासु कहिल्यै नखाने जयशम्भु लसुन प्याज पनि 12-13 वर्षसम्म खाएनन्। जिन्दगीमा ब्रह्मचारी बस्नुपर्छ भन्ने धारणा बोकेका जयशम्भु पछिल्लो समय केही साथीभाइहरूको सङ्गतले गर्दा नै पारिवारिक जीवनमा समेत बाँधिनु पर्यो। रोचक कुरा त यो छ कि जयशम्भु एउटा कलाकार मात्रै नभएर, एउटा व्यवसायी मात्रै नभएर एकदमै एकदमै कठोर भक्त हुन् उनी, त्यो पनि भगवान शङ्करको। हामी पनि कामना गरौँ जयशम्भुका आगामी दिनमा दमदार अभिनयसहितको मुभीहरू हेर्न पाउनेछौँ, साथमा उत्कृष्ट म्युजिक भिडियोहरूमा अभिनय गरेको पनि हामी हेर्न पाउनेछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न, साथमा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।